दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाइफ ड्यामेज र एकमुठी बादलले एक हप्ता, त्यसैगरी चलचित्र लाली बजार, गुरुआमा र मालती मङ्गलेले 2 हप्ता, साथै फिल्म परालको आगोले 4 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते नेपालभरि 47 शोका साथ प्रदर्शनमा आएको फिल्मले आज सातौं दिनमा पनि 38वटा सो प्राप्त गरिरहेको थियो। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले हिजो 6 दिनमा लगभग त 20 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि ओभरअल अकुपेन्सी 15 देखि 20% हाराहारीको लिँदै लगभग त 1.25 देखि 1.5 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एक मुट्ठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि लगभग त 56 शोका साथ प्रदर्शनमा आएको फिल्मले आज सातौं दिन जम्मा 8वटा सो प्राप्त गरेको छ। हुन त दर्शक र समीक्षकबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेको फिल्मले हिजो 6 दिनमा जम्मा लगभग त 4,35,000 देखि 40,000 हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन फिल्मले आज ओभरअल अकुपेन्सी 10% पनि घटाउने देखिरहेको छैन। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज बढीमा बढी 10 देखि 15 हजार हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन नेपालभरि 121 भन्दा बढी शोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज चौधौं दिनमा पनि 154 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो 13 दिनमै निर्माताको आँकडा अनुसार 5 करोडको व्यापार गरेको छ भने चलचित्र विकास बोर्डको आँकडा अनुसार हेर्दा 4 करोड 60 लाख हाराहारीको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज चौधौं दिन हो। आज बिहिबार फिल्मले बिहानीको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो लगभग त 20 देखि 25% हाराहारीको अकुपेन्सीमा फिल्म चलिरहेको छ। इभिनिङ र नाइट सोमा नर्मल्ली पनि 30% माथिको अकुपेन्सी कायम गर्दै फिल्मले आज बिहिबार पनि केही ढिल्ले भएका हलमा 50 देखि 80% सम्मको पनि अकुपेन्सी कायम गरिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पनि लगभग त 15 देखि 20 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरुआमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 70वटा शोका साथ प्रदर्शनमा आएको थियो भने आज चौधौं दिनमा फिल्मले जम्मा 2वटा सो प्राप्त गर्यो। त्यो मध्ये एउटा सोमा त दर्शक नआएर क्यान्सल भयो भने अर्को सोमा जम्मा 4वटा टिकट बिक्री भयो, त्यो पनि 350 को दरले, जस अनुसार फिल्मले आज 1400 रुपियाँको मात्र व्यापार गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरेर हिजो 13 दिनमा भने 29,01,925 रुपियाँको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र बक्स अफिसमा पहिलो दिन नेपालभरि लगभग त 98 शोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको चौधौं दिनमा 14वटा मात्र सो प्राप्त गर्यो। यो चलचित्रले बक्स अफिसमा राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा खासै राम्रो कमाल गर्न सकेको छैन। हिजो चलचित्रले 13 दिनमा लगभग त 49,75,000 हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज चौधौं दिन बिहानीको सोमा 3 देखि 5% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने दिउँसो यति बेला फिल्मले 8 देखि 10% हाराहारीको अकुपेन्सी लिइरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेका कारणले 5 देखि 8% हाराहारीको कायम गर्दै लगभग त 25 देखि 30 हजार हाराहारीको व्यापार फिल्मले आज गर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपोत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते नेपालभरि 169 शोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 28औं दिनमा पनि 17वटा सो प्राप्त गर्यो। यो फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण हिजो 27 दिनमा लगभग त 4 करोड।
25,30,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज बिहानीको सम्म जम्मा 2देखि 4%को अकुपेन्सी लियो भने दिउँसो पनि यति बेला फिल्मले 3देखि 5%को मात्र अकुपेन्सी लिइरहेको छ। इभिनिङ र नाइट सोमा भने 5देखि 8% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज 20,000 हाराहारीको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।